दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई नेपाली न्युज नेटवर्कमा हार्दिक स्वागत छ। देशभरिका विभिन्न किसिमका समसामयिक राजनीतिक समाचार अपडेट लिएर फेरि पनि तपाईहरू माझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँका मनमा लागेका प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बदलिएको काङ्ग्रेस विगतका उपलब्धि बोकेर तथा कमजोरी स्वीकार गर्दै अघि बढेको बताउनु भएको छ। गोकर्णेश्वर सर्लाहीका मतदातासँग भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले काङ्ग्रेसले गरेका राम्रा कामलाई निरन्तरता दिँदै त्रुटिहरू सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विगतमा भएका त्रुटिमा कसैलाई दोष दिएर उम्कन नमिल्ने बताउनुभयो। हिजो जे जति खराब काम भए त्यसका लागि म कसैलाई दोष दिन्न, म पनि त्यही भित्र थिएँ, थापाले भन्नुभयो। कुनै व्यक्ति वा पात्रलाई दोष दिएर मात्र समस्या समाधान हुँदैन। हामी एउटै समाजका सदस्य हौँ, एकले अर्कालाई दोष लगाएर अघि बढ्न सकिँदैन। उहाँले चुनाव लोकतान्त्रिक प्रक्रियाको एउटा चरम मात्र भएको उल्लेख गर्दै त्यसपछि पनि देशलाई स्थिर र शान्तिपूर्ण ढङ्गले अघि बढाउनु सबैको दायित्व भएको बताउनुभयो। उहाँले भन्नुभयो, चुनावपछि फेरि कतै आगो लाग्नु हुँदैन, चुनावपछि फेरि बनाएको सिंहदरबार र संसद भवन जल्नु हुँदैन, सरकारको गोलीबाट कुनै युवा मारिनु हुँदैन, सडकमा रिस र आक्रोश पोख्ने अवस्था बढ्न दिनु हुँदैन। थापाले राजनीतिक प्रतिस्पर्धाको माध्यम भए पनि त्यसलाई घृणा र उत्तेजनाको आधारमा चलाउन नहुने धारणा राख्नुभयो। उहाँका अनुसार चुनावपछि पनि सबै पक्षलाई साथमा लिएर अघि बढ्ने साहस काङ्ग्रेससँग छ। रिस र उत्तेजनाले मात्र देश चल्दैन, घृणाले समाधान आउँदैन, उहाँले भन्नुभयो। सबैलाई मिलाएर लैजाने जिम्मेवारी हामीले लिनुपर्छ। हो, यस्तै नेतृत्वको आवश्यक अहिले देशमा परेको छ। यसैगरी सामाजिक सञ्जालको प्रयोग गरी र केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदातासँग कसलाई मत दिनुहुन्छ भन्ने मतदाताको गोपनीयता भङ्ग गरेकामा जिल्ला निर्वाचन कार्यालय काठमाडौँले आपत्ति जनाएको छ। निर्वाचन कार्यालयले निर्वाचन आचार संहिताको पालना गर्न ध्यान आकर्षण गराउँदै मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य नगर्न नगराउन अनुरोध गरेको हो। निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम आचार संहिता उल्लङ्घनको कार्य गरेको पाइएकाले यस्ता कार्यहरू नगर्न नगराउन अनुरोध गर्दै यस्ता कार्य नरोकिए प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अघि बढाउने उल्लेख गरेको छ। उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार गर्न पाइने व्यवस्था छ। यसमा जुलुस, आमसभा वा कोणसभा गर्न, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसारण सामग्री प्रकाशन वा प्रसारण गर्न, निर्वाचन प्रचार प्रसारणका लागि घर दैलो कार्यक्रम गर्न पाइने व्यवस्था छ। आचार संहिताले यो व्यवस्था पूर्ण पालना गर्नका लागि पटक पटक छलफल, अन्तर्क्रिया र सूचना प्रकाशन गरी जानकारी गराइसकेको भए तापनि कतिपय राजनीतिक दल, तिनका प्रतिनिधि र उम्मेदवारले उक्त व्यवस्थाको उल्लङ्घन गरिरहेको निर्वाचन कार्यालयले जनाएको छ। यसैगरी झापा जिल्लाबाट यसपटक प्रतिनिधि सभाको समानुपातिकतर्फ 6 जना नेताहरू अन्तिम सूचीमा परेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला समेत रहेको झापाबाट भूगोल, जातीय सन्तुलन र योगदान सबै पक्षका नेताहरू परेका हुन्। अन्तिम बन्द सूची अनुसार झापाका यी 6 जना उम्मेदवारहरू आफ्नो क्लस्टरमा अग्रपन्थीमा रहेको उनीहरू सङ्घीय संसदमा पुग्ने सम्भावना बलियो छ।
गत निर्वाचनको नतिजा हेर्दा झापामा एमाले र राप्रपाको तालमेलको क्लिन स्वीपको अवस्था सिर्जना गरेको थियो। यसपटक समानुपातिक सूची बनाउँदा अध्यक्ष ओलीले आफ्नो गृह जिल्लाको जातीय क्लस्टर र भेगीय सन्तुलनलाई विशेष ध्यान दिएको देखिन्छ। दलित कोटाको पहिलो र दोस्रो नम्बरमै झापाका नेताहरूलाई समेटेका छन्। दलित पुरुषतर्फ 63 वर्षीय जितबहादुर दर्जी गौतम पहिलो नम्बरमा छन्। लामो समयदेखि उत्पीडित जातीय समाज सक्रिय दर्जीको इन्ट्रीले झापामा एमालेको दलित भोट ब्याङ्क सुरक्षित गर्ने रणनीति देखिन्छ। दलित महिला कोटाको दोस्रो नम्बरमा 34 वर्षीया निता घतानी परेकी छिन्। खास आर्य महिला कोटामा झापाबाट दुई प्रभावशाली महिला नेतृत्वहरू परेका छन्। मेनुका काफ्ले 7 नम्बर र लता प्रसाई 8 नम्बरमा छन्। 61 वर्षीय काफ्ले तत्कालीन जिल्ला विकास समितिको उपसभापति र पार्टीको जिल्ला कमिटीमा लामो अनुभव सँगालेकी नेत्री हुन् भने 66 वर्षीय प्रसाई भने झापाको राजनीति स्थित स्थापित नाम हो। यसैगरी इलाम जिल्लाको माइजोमाई गाउँपालिका स्थित नयाँ बजार आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लौनचौरका अनुसार इलाम जिल्लाको माइजोमाई गाउँपालिका स्थित नयाँ बजार आसपासमा केन्द्रबिन्दु भएर हिजो साँझ 5 हेक्टरको भूकम्प गएको छ। यसैगरी हालको नेपाली राजनीतिमा बहसमा नयाँ भन्ने शब्द अत्याधिक प्रयोगमा आएको छ। विशेष राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूलाई निरन्तर नयाँ राजनीतिक शक्तिका रूपमा प्रस्तुत गर्दै आएको छ। तर प्रश्न उठ्छ, राजनीतिमा नयाँ भन्नुको मापदण्ड के हो? केवल दाबी पर्याप्त हुन्छ कि त्यसलाई पुष्टि गर्ने ठोस आधार आवश्यक पर्दछ? सबैभन्दा पहिले पार्टी दर्ताको आधारमा हेर्ने हो भने रासपा अनिवार्य रूपमा सबैभन्दा नयाँ पार्टी होइन। रासपाभन्दा पछिल्ला मितिमा दर्ता भएका राजनीतिक दलहरू पनि छन्। त्यसैले नयाँ भन्नुको अर्थ केवल कानुनी दर्ता मिति होइन भन्ने कुरा प्रष्ट हुन्छ। नेतृत्व दृष्टिकोणबाट हेर्दा पनि नयाँपनको दाबी जटिल देखिन्छ। रासपाका सभापति रवि लामिछानेभन्दा पुराना पार्टीभित्रै उदाएका केही नेताहरू जस्तै नेपाली काङ्ग्रेसका गगन थापा राजनीतिक नेतृत्वको अभ्यास, नीतिगत बहस र संसदमा सक्रियताको हिसाबले नयाँ पुस्ताका प्रतिनिधि मानिन्छन्। यस अर्थमा नयाँ नेतृत्व भन्नुको अर्थ केवल नयाँ पार्टीको सभापति हुनु मात्र होइन। अर्को बहसमा सत्तामा गएको दल नै नयाँ हो भन्ने तर्कसँग जोडिन्छ। तर यो मापदण्ड पनि रासपामा लागू हुँदैन। रासपा सरकारमा सहभागी भइसकेको छ। समाचार यहीँ अन्त्य हुन्छ। हस्त, हामी छुट्टिन्छौँ। धन्यवाद।